काम गर्ने उपभोक्ता समिति जस लिने मन्त्री। सोलखपुर खानेपानी आयोजना 2067-68 सालमै सुरुवात गरिएको थियो। ओभरहेड ट्याङ्की मिलन चोकका अर्यालको अध्यक्षतामा उपभोक्ता समिति गठन गरेर बोरिङ लगाउनेदेखि टंकी बनाउने सम्मको काम भएको थियो। तर खानेपानी सञ्चालन नभएपछि 2079 सालमा स्थानीय गणेश खाव थारूको अध्यक्षतामा सोलखपुर खानेपानी सरसफाई उपभोक्ता समिति गठन गरियो। समितिले आर्थिक वर्ष 2079-80 मा खानेपानीबाट पाइप मगायो, तर बजेटको अभाव भएपछि जडान नगरी त्यत्तिकै राखियो। उपभोक्ता समितिका सचिव बालेश्वर चौधरीका अनुसार श्रमदानबाटै पाइपलाइन जडान गर्नुपर्ने थियो, तर श्रमदानका लागि कोही तयार भएनन्। त्यसपछि समितिले वीरगञ्ज महानगरपालिकाका उपमेयर इम्तियाज आलमसँग समन्वय गर्यो। उपमेयर आलमको सहयोगमा जेसीबीले गाउँभरि पाइप बिछ्यायो। यद्यपि पाइप जडान भए पनि सोलखपुरवासीको घर घरमा धाराका लागि जडान गर्नुपर्ने ससाना पाइप पुगेको थिएन। फेरि हामीले उपमेयरसँग सहयोग माग्यौं। उहाँले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कामदार पठाउनुभयो, समितिका अध्यक्ष थारूले भने। यसरी खानेपानी उपभोक्ता समितिले कहिले महानगरलाई गुहारेर त कहिले श्रमदानबाट सोलखपुरमा खानेपानी ल्यायो, तर त्यसको जस पाइरहेका छन् खानेपानी मन्त्री प्रदीप यादवले। खानेपानीका लागि योगदान दिने र त्यसैमा खटिएकाहरूलाई भने जानकारी समेत दिइएको छैन। वडा अध्यक्ष, उपभोक्ता समिति लगायत यसबारे बेखबर छन्। हामीसँग कुनै समन्वय नगरेर उद्घाटन गरेको उनको आरोप छ।
हाम्रो खानेपानी मन्त्रीजी आउनुभयो सोलखपुरमा, हाम्रो समितिसँग कुनै किसिमको समन्वय गरेका छैन, न समितिलाई थाहा छ कि मन्त्रीजी आउँदै हुनुहुन्छ।